शीर्षक रहेको छ स्पिरिचुअल बिलियनियर, आत्मिक अरबपतिको बारेमा हामी हेर्नेछौँ। कलासी 3 अध्यायको 16 पद म फेरि पनि पढ्न चाहँदछु तपाईँको निम्ति। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँगले के गरोस्? बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन र स्तुति र आत्मिक गाना गाऊ। सबैले भन्नु आमेन। पाउलले यो पत्र रोमको जेलमा बस्दाखेरि लेखेका हुन्। हेर्नुहोस् है, कहाँबाट लेखेका हुन् अरे? रोमको जेलमा बस्दाखेरि लेखेका हुन्। अनि यहाँ तपाईँले हेर्नुभयो भने पाउलले के भन्दछन् भन्दाखेरि कलासीको मण्डलीलाई तिमीहरूमा परमेश्वरको वचन, ख्रिस्टको वचन चाहिँ के गरोस्? प्रशस्तसँगले बास गरोस्। अनि यो तपाईँलाई सल्लाह होइन, यो चाहिँ तपाईँ र मेरो लागिलाई के हो? आज्ञा हो। यदि तपाईँ र मसँग परमेश्वरको वचन प्रशस्तसँगले छैन भने त्यो आज्ञालाई हामीले अनाज्ञाकारी भइरहेका हुन्छौँ। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने नेपालीले एउटा शब्द चलाएको छ प्रशस्त, अनि अङ्ग्रेजीले रिचली भने, let the word of God dwells in you, के गरेर रिचली भनेको कुरो चाहिँ हामी यहाँ पाउँदछौँ। तर यहाँ तपाईँले बाइबलमा हेर्नुभयो भने ख्रिस्टको वचन चाहिँ हामीमा प्रशस्तसँगले बास गरोस्। तर आज तपाईँले देख्नुहुँदछ ख्रिस्टको वचन होइन, तर कसै अगमवक्ताको वचन उनीहरूमा प्रशस्तसँगले बास गर्दछ, उनीहरूको लुवाई खुवाई बास गर्दछ, उनीहरूको हिँडाइको स्टाइल, उनीहरूको के रङ रूप छ त्यस्तै मात्रै के गर्ने गर्दछ मान्छेले प्रशस्तसँगले बास गराउँदछ। तर आज म तपाईँलाई के कुरा बताउन चाहँदछु भने परमेश्वरको वचनले के भन्दछ हामीलाई? ख्रिस्टको वचन चाहिँ हामीमा के रहोस् अरे? प्रशस्तसँगले बास गरोस्। सबैले मसँग भन्नु त आमेन। अर्को भाषाले भन्यो भने परमेश्वरको वचन चाहिँ नि पाहुना हुनु हुँदैन हाम्रो जीवनमा। हेर्नुहोस् है, यो भिजिटर पनि हुनु हुँदैन हाम्रो जीवनमा, स्ट्रेन्जर पनि हुनु हुँदैन, कहाँ हो कहाँको मान्छे जस्तो हुनु हुँदैन। तपाईँले देख्नुहुँदछ कहिले पनि तपाईँ घरमा जानुहोस्, तपाईँ के गर्नुहुन्छ? घरमा बास गर्नुहुँदछ। अनि यहाँ बाइबलले के भन्दछ? परमेश्वरको वचन पनि हामीमा के भएको छ अरे? बास गरोस्। सबैले मसँग भन्नु आमेन। यो तपाईँले यदि पढ्नुभयो भने ग्रिकमा यो धनाढ्य, यो प्रशस्त भन्ने शब्दलाई, यो शब्दलाई चाहिँ पियोसियस भनिँदो रहेछ है, जसको अर्थ चाहिँ के हो भन्दाखेरि इन्क्रेडिबल अबन्डेन्स, अत्याधिक के हो? प्रशस्तता है, अत्याधिक प्रशस्तता र अत्याधिक सम्पन्नता भएको कुरोलाई चाहिँ के भनिँदो रहेछ? धनाढ्य भनिँदो रहेछ। अनि यसले के बुझाउन चाहँदछ भने तपाईँ र मलाई जब हामीमा परमेश्वरको वचन हुन्छ नि, त्यसले हामीलाई के गराउँछ थाहा छ? यसले चाहिँ हामीलाई आत्मिकी अरबपति हुनका लागिलाई मद्दत गर्दछ। जसरी तपाईँकोमा यहाँ मैले नक्कली पैसा, यो पास्टर बाबुकोमा धेरै पैसा रहेछ भन्ने नसोच्नु होला, धेरै पैसा त छ यीशुको नाम, हालेलुया हालेलुया। जति तपाईँकोमा पैसा हुन्छ त्यति नै तपाईँ धनी हुने व्यक्तिको नाम लिस्टमा तपाईँ हुन सक्नुहुँदछ। तर आत्मिक तौरले जति मानिसकोमा परमेश्वरको वचन छ ऊ त्यति नै धनी कहलाइनेछ। सबैले मसँग भनौँ आमेन। परमेश्वरको वचन पाउना भयो भने तपाईँ आत्मिकी अरबपति बनिने हुन्न। यदि तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ कहाँ कहाँको भिजिटर भएको जस्तो, स्ट्रेन्जर भएको जस्तै भयो भने तपाईँको जीवनमा परमेश्वरको वचनले ल्याउने आत्मिकी धनाढ्यपन, आत्मिकी अरबपतिको लिस्टमा तपाईँ हुनुहुन्न। अर्को भाषाले भन्यो भने पैसाले तपाईँलाई अरबपति बनाउँछ भने नि परमेश्वरको वचनले तपाईँलाई आत्मिकी अरबपति बनाउँछ। सबैले मसँग भन्नुहोस् आमेन। तपाईँ चर्च आउनुहोस्, त्यसले पनि तपाईँलाई आत्मिकी के अरे अरबपति बनाउँदैन यदि परमेश्वरको वचन तपाईँमा छैन भने। तपाईँ चर्चको मेम्बरसिप पनि लिनुहोस्, तपाईँ पानीको बप्तिस्मा पनि लिनुहोस्, तपाईँ गर्ने विधि सबै मान्नुहोस्, तर त्यसले पनि तपाईँलाई आत्मिकी अरबपति बनाउँदैन। आत्मिकी अरबपति हुन चाहिँ यो वचन चाहिँ हाम्रो हृदयमा के गर्न पर्दछ? बास गर्न पर्दछ। अर्को भाषाले भन्यो भने नि क्रिस्चियन चाहिँ नि, हामी क्रिस्चियन चाहिँ रित्तो हुन हुँदैन, हामी क्रिस्चियन चाहिँ रित्तो विश्वासी हुन हुँदैन। किनभने रित्तोलाई चाहिँ शैतानले छिट्टो एट्याक गरिहाल्छ, रित्तोलाई चाहिँ नि शैतानले ठुलो मौका पाइहाल्दछ। रित्तो विश्वासी परमेश्वरले मन पराउनु हुन्न। अनि शैतानलाई मजा लाग्छ रित्तो विश्वासी, वचनै छैन, परमेश्वरको वचन हृदयमै नै छैन, त्यसलाई मन पराउँछ शैतानले। आउनुहोस् न, म तपाईँलाई लिएर जान चाहँदछु मत्ती 12 अध्यायको, मत्ती 12 अध्यायमा जानेछौँ हामी, 43 देखि 45सम्म हामी पढ्नेछौँ। ल, यहाँ बाइबलले हामीलाई के भन्दछ? पाउनुभयो? पाउनुभयो भने आमेन भनिदिनुहोस् त। जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा फर्किजानेछु। फर्किआउँदा त्यसले घर के भेटायो? रित्तो। अर्को दोस्रोमा के भेटायो उसले? सफा राखिएको। र तेस्रोमा उसले के भेटायो? सजाइएको भेटायो। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यो बाइबलले के भन्छ? यीशुले एउटा दृष्टान्त भन्नुभयो। अनि यो दृष्टान्तमा यीशुले के भन्नुभयो? कोही मानिस चाहिँ भूतात्माबाट छुटकारा पायो, तर छुटकारा पाउने बित्तिकै बाइबलले के भन्दछ? त्यो भूतात्मा त्यो व्यक्तिबाट निस्किएर चाहिँ ऊ कता ओभानो भूमि खोज्दै गयो। ऊ चाहिँ ओभानो भूमि, ऊ चाहिँ ड्राई प्लेसेस खोज्दै जाँदाखेरि चाहिँ बाइबलले भन्दछ उसले भेटाएन। अनि उसले के सोच्यो? शैतानले के सोच्यो? अब चाहिँ म जहाँबाट पहिला निस्केको थिएँ म त्यहीँ नै जान्छु भन्दै गर्दाखेरि उसले त्यो पहिला छुटकारा पाएको व्यक्तिकोमा आएर के गर्यो? उसले यसो हेर्दा त उसको हृदयबाट पहिला भूतात्मा यीशुले निकाल्नु भयो, अब हृदय त परमेश्वरको वचनले नभरिकन, ख्रिस्टले नभरिकन रित्तो भेटायो। अनि बाइबलले के भन्दछ? जब शैतानले रित्तो भेटाउँछ नि, ऊ धेरै ह्याप्पी हुन्छ, धेरै ह्याप्पी हुन्छ। तपाईँलाई कति बार लाग्दै होला चर्च पनि जाँदैछु, पास्टरले प्रार्थना गर्दाखेरि कता कता भूत पनि निस्केको जस्तो लाग्छ, कता कता मेरो जीवनबाट शैतानको कामहरू पनि निस्केको जस्तो लाग्छ, तर के चाहिँ भएको भनेर भन्दै हुनुहुन्छ भने नि यहाँ पनि के भयो? यीशुले के भन्नुभयो? दृष्टान्त भन्नुभयो। यहाँ यीशुले के भन्नुभयो? कसैको भूतात्मा निकालियो। भूतात्मा निकाल्ने बित्तिकै बाइबलले के भन्दछ? ऊ त ओभानो भूमि खोज्दै जाँदाखेरि त ओभानो भूमि भेटाउँदैन, ऊ फर्केर त जहाँबाट निकालिएको ऊ त्यहीँ नै आउँदछ। अनि त्यहाँ आउँदाखेरि चाहिँ उसले चाहिँ छुटकारा पाइसकेपछि उसको काम के थियो? परमेश्वरको वचनबाट ऊ भरिने काम हुनु पर्दथ्यो, पर ख्रिस्टको वचन उसमा बास गर्न पर्दथ्यो। तर उसले के हो? मैले छुटकारा पाएँ, छुटकारा पाएँ, छुटकारा पाएँ भन्दा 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 भन्दै नै फेरि शैतानले उसको जीवनमा मौका पाउँदैछ। अनि यहाँ बाइबलले के भन्दछ? 44 पद पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ? तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ नै आफ्नो घरमा म के हुनेछु? फर्किजानेछु। फर्किआउँदा त्यसले घर के भेटायो? के भेटायो रे? के भेटायो रे? रित्तो। सबैले भन्नु त रित्तो। जब विश्वासीलाई नि शैतानले रित्तो देख्छ नि, जब उसले आफ्नो हृदयमा यीशुले पहिला गर्नुभएको काम भइसकेको बादमा उसले आफ्नो हृदयलाई अझै पनि प्रभुको वचनबाट भर्दैन नि, तब बाइबलले के भन्दछ थाहा छ? तपाईँले यहाँ पढ्नुहोस् त, यहाँ बाइबलले के भन्दछ 44 पदमा? तब त्यसले भन्यो, भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा राखिएको र सजिएको भेटाउँदछ। अनि यहाँ हेर्नुहोस् है, यता हेर्नुहोस् त, रित्तो विश्वासीलाई नि ऊ पहिला निस्क्यो शैतान, अब ऊ फेरि त्यो शैतान एक्लै लैठ्याक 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 जाँदैन ऊ। बाइबलले के भन्दछ यहाँ? बाइबलले के भन्दछ थाहा छ तपाईँलाई? तब त्यो जान्छ र आफैभन्दा बढी दुष्ट, हेर्नुहोस् त, आफैभन्दा दुष्ट अरू 7वटा भूतात्मा आफैसँग ल्याउँछ र भित्र पसेर तिनीहरूको तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। विश्वासी गणहरू, म तपाईँलाई आजको दिनमा नि यो वचनबाट चुनौती दिन चाहन्छु। तपाईँ यहाँ आएर मजाले वचन सुन्नुहुन्छ, छुटकारा पाउनुहुन्छ, तर घरमा गएर नि तपाईँले ख्रिस्टको वचन चाहिँ नि ले आफ्नो हृदय भर्न आवश्यक छ। यदि तपाईँले भर्नु भएन भने नि जुन कुरो ख्रिस्टको वचनले पहिला निकालेको थियो, जुन कुरो ख्रिस्टले निकाल्नु भएको थियो, जुन कुरो चाहिँ अभिषेकले निकालिएको थियो, जुन कुरो चाहिँ प्रार्थनाले निकालेको थियो, अब त्यो कुरो चाहिँ फेरि त्यही हृदयमा खोज्दै आउँदछ। जब त्यो हृदयमा खोज्दै आउँदाखेरि नै त्यो हृदय चाहिँ परमेश्वरको वचनले नभरिकन रित्तो देख्यो भने नि उसले के गर्छ थाहा छ? ऊ एक्लै खागीको हाफपेन्ट लगाएर, धुर्मुसको हाफपेन्ट लगाएर आउँदैन, उसले सातवटा, तपाईँलाई थाहा छ? त्यही भएर कतिजना मान्छे बिरामी हुन्छ नि, बिरामीबाट छुटकारा पाउँछ, अनि ऊ चाहिँ प्रेज the Lord, hallelujah, म चङ्गाइ भयो भन्छ कि, अनि उसले परमेश्वरको वचन आफ्नो हृदयमा भर्न छोडिसकेको हुन्छ। अनि उसले नि त्यो परमेश्वरको वचन आफ्नो हृदयमा नभर्दाखेरिको के हुँदछ? उसले त के गर्दछ थाहा छ? त्यही बिरामले अर्को सातवटा बिराम पनि फेरि लिएर आउँछ। अनि यहाँ बाइबलले के भन्दछ? पहिलाको दशाभन्दा पछिल्लो दशा चाहिँ धेरै नराम्रो भयो। अनि आज विश्वासीले गर्ने गल्ती यही हो, पास्टरले वचन बोलेकै छ, के पढ्नु? यहाँ बाइबल येशूले के भन्नुभयो? कोही मान्छेलाई छुटकारा भएको छ, तर त्यो छुटकारा भएको व्यक्तिले चाहिँ के गर्न आवश्यक छ? परमेश्वरको वचनबाट हृदय रित्तो होइन, भर्न आवश्यक छ। कतिजना हुनुहुन्छ बाइबल पढ्नुहुन्छ घरमा? पढ्नुहुन्न नि। तर आज तपाईँ आत्मिक अरबपति हुनु छ भने तपाईँको हृदयमा परमेश्वरको वचनले भिजिट गरेको होइन, एक दिन दुई दिनको पाहुना आएको जस्तो होइन, तर बास बसेको हुन पर्दछ। हालेलुया। अर्को भाषाले भन्यो भने नि तपाईँको लागि परमेश्वरको वचन चाहिँ नि प्रेसिडेन्ट 4 वर्षमा फेर्ने प्रेसिडेन्ट जस्तो होइन, राजाले अड्डा जमाएर बसेको जस्तो नि बस्न पर्छ। हालेलुया। आजको विश्वासीहरूकोमा मेन प्रब्लम के हो थाहा छ? वचन छ, जानेको पनि छ, तर बास गरेको छैन। बुझ्दै हुनुहुन्छ? बास गरेको छैन। अनि यहाँ बाइबलले के भन्दछ? बास गर्नाले मात्रै, जब रित्तो देख्दैन नि, शैतानले रित्तो देख्ने बित्तिकै तपाईँलाई उसले पोइन्ट पाउँछ, तपाईँलाई एट्याक गर्नुको लागि उसले मौका पाउँदछ। यस कारणले गर्दाखेरि म तपाईँलाई आजको दिनमा के कुरा बताउन चाहँदछु भने नि, तपाईँ रित्तो विश्वासी नहुनुहोस्, परमेश्वरको वचनले भरिएको व्यक्ति। हेर्नुहोस् न, तपाईँको ब्याङ्क एकाउन्टमा कतिजनाले डोनाल्ड ट्रम्पले कहिले चाहिँ हालिदिन्छ, अलिक ब्याङ्क मोटो हुन्छ भनेर बसिरहेको छ, होइन? त्यसरी नै परमेश्वरको वचनले पनि भर्नुहोस् न तपाईँको हृदय। सबैले मसँग भन्नुहोस् न, आमेन। जब परमेश्वरको वचन आफ्नो हृदयमा बास गर्न दिनुहुँदछ मात्रै भने पनि नि कतिवटा नि तपाईँले गर्दै गरेको सङ्घर्ष, तपाईँले झेल्दै गरेको नि बिराम रोगहरू कष्टहरू त्यत्तिकै जान्छ लु। किनभने परमेश्वरको वचन तपाईँको हृदयमा छ नि त, त्यसले वचनले काम गर्न सुरु गर्दछ। सबैले मसँग भन्नु आमेन। आज तपाईँले गर्दै गरेको सङ्घर्ष नि कतिवटा नि परमेश्वरको वचन तपाईँको हृदयमा हुन थाल्यो भने नि त्यत्तिकै जान्छ। किन थाहा छ? किनभने परमेश्वरको वचन हुनु चाहिँ नि स्वयं परमेश्वर हुनु हो। छैन त आमेन त? हालेलुया। किनभने परमेश्वरको वचन हुनु चाहिँ नि स्वयं परमेश्वर हुनु। जति वचन छ नि तपाईँकोमा त्यति नै परमेश्वर पनि तपाईँकोमा हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। परमेश्वरको वचन तपाईँमा हुँदै गर्दाखेरि नि तपाईँलाई आत्मिकी हो अरबपति मात्रै बनाउँदैन, तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु यसले धेरै फाइदा छ परमेश्वरको वचन हुन चाहिँ। म तपाईँलाई एउटा डेमो देखाउन चाहन्छु ल, एउटा डेमो देखाउन चाहँदछु। यहाँ मैले यो स्पन्ज, यो डनलप ल्याएको छु है। यो डनलपलाई तपाईँले के गर्नुहोस्, पानीमा डुबाउनुहोस् है। यो पानीमा डुबाउनुहोस्। अनि यो पानीमा डुबाउनु भयो भने चाहिँ के हुँदछ, यसलाई कसैले पक्ड्यो भने चाहिँ के हुन्छ, कसैले पक्ड्यो भने के हुन्छ, यसलाई जति निचार्नुहोस् के हुन्छ, बाहिर आउने गर्दछ। जति तपाईँले निचार्नुहोस्, जति उयो गर्नुहोस् के हुँदछ, यो के अरे पानी बाहिर आउँदछ। अनि तपाईँकोमा पनि नि परमेश्वरको वचन हुँदाखेरि चाहिँ नि तपाईँलाई त्यति त्यत्तिकै राख्दैन, त्यसले केही न केही कुरो गर्न सक्ने बनाउँदछ। सबैले मसँग भन्नु त आमेन। यहाँ तपाईँले के देख्नुहुँदछ? कलासीमै जाउँ त हामी, कलासी 3 अध्यायको 16 र 17 पद नै पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ? पाउनुभयो? पाउनुभयो भने फेरि हामी पढ्नेछ ल। यहाँ बाइबलले के भन्दछ? परमेश्वरको वचन तिमीहरूमा के गरोस्? प्रशस्तसँगले बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती दियो। र यहाँ बाइबलले के भन्दछ? परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ के गर? भजन, स्तुति र आत्मिक गाना गाऊ। सबैले मसँग भन्नु त आमेन। र कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई के गर? धन्यवाद चढाउँदै प्रभु यीशु ख्रीष्टको नाममा गर। सबैले मसँग भन्नु न आमेन। जब परमेश्वरको वचन बास गर्छ नि, आत्मिकी अरबपति मात्रै होइन, यसले तपाईँलाई केही गर्न सक्ने बनाउँछ। तपाईँले देख्नुहुँदछ भने नि, यहाँ बाइबलले के भन्दछ भने नि, यहाँ बाइबलले के भन्दछ भने नि, यहाँ के भन्दछ? इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने के भन्दछ? Let the word of Christ dwells in you richly in all wisdom. अर्को भाषाले भन्यो भने जब तपाईँकोमा ख्रीष्टको वचनले बास गर्दछ नि, तपाईँकोमा परमेश्वरको के हुँदछ? बुद्धि हुँदछ। सबैले मसँग भन्नु त आमेन। 2 नम्बरमा के हुँदछ? तपाईँ अरूलाई टिच गर्न सक्नुहुँदछ, तपाईँ अरूलाई सिकाउन सक्नुहुँदछ एन्ड एडमनिस है, अरूलाई तपाईँले अर्ती दिन सक्नुहुँदछ। सबैले मसँग भन्नुहोस् त आमेन। अनि तपाईँ बाइबलले के भन्दछ यहाँ? तपाईँले गाना, सिङ्गिङ हेम है, तपाईँ के अरे यहाँ बाइबलले के भन्दछ? सिङ्गिङ हेम, यहाँ के अरे भजनहरू ती व्यक्तिहरूले गाउन लाग्नुहुनेछ। उनीहरूले के गर्नेछ? भजन र स्तुति हो, भजन र स्तुति उनीहरूले गाउन थाल्न सक्नेछ बाइबलले भन्दछ। अनि त्यति मात्रै होइन, तपाईँले 17 पदमा पढ्नुभयो भने जसकोमा ख्रीष्टको वचन छ नि, बाइबलले के भन्दछ यहाँ? तिनीहरूले काम वा जे पनि गर्छ नि, उनीहरूले ख्रीष्टको नाममा गर्छ, उनीहरूले ख्रीष्टको नाममा गर्छ, किनभने उनीहरूमा वचन छ नि त, वचन छ नि त। त्यहाँ पास्टरले नदेख्दाखेरि पनि ऊ ख्रीष्टको नाममा गर्दछ। उसले, उनीहरूले कसैले तारिफ नगर्दा पनि उनीहरूले ख्रीष्टको नाममा गर्दछ। तर को मान्छे धेरै समस्यामा पर्छ थाहा छ? जसले चाहिँ पास्टरले तारिफ गरेन, यो व्यक्तिले तारिफ गरेन, म गर्दिनँ भन्ने गर्ने गर्दछ नि। तर यहाँ पाउलले लेखेको पत्रमा के भन्दछ नि? यहाँ ख्रीष्टको नाममा काम वा बात जे पनि गर्छ नि, उसले ख्रीष्टको नाममा गर्छ। तर कहिले चाहिँ ऊ सामर्थ्य के अरे त्यो गर्न सक्ने हुन्छ? जब उसकोमा ख्रीष्टको वचन अलिकति होइन, प्रशस्तसँगले बास गर्दछ। सबैले मसँग भनौँ न आमेन। बास गर्दछ। सबैले भनौँ हालेलुया। अनि बाइबलले के भन्दछ? ऊ धन्यवादी हुँदछ। के हुँदछ? उसकोमा ग्रेटिट्युड है, उसकोमा के हुँदछ? कृतज्ञता। उसले जे गर्दाखेरि पनि, समस्यामा पर्दाखेरि पनि धन्यवाद यीशु। ख्रीष्टको वचन भयो भने नि त्यत्तिकै फुटेर निस्किन्छ हौ धन्यवाद। बिरामी हुँदाखेरि पनि उसले के भन्छ? मलाई थाहा छ म बिरामी छु, तर उसले यीशुलाई धन्यवाद दिन छोड्दैन। किनभने यहाँ मैले तपाईँलाई के भने, जब पानीमा यहाँ मैले डुबाएँ नि, के हुँदछ? जति म निचार्छु के हुन्छ? पानी हुन्छ। जति तपाईँकोमा वचन हुन्छ नि, तपाईँकोमा बुद्धि हुन्छ। जति तपाईँकोमा वचन हुन्छ नि, त्यति नै के हुन्छ? तपाईँ धन्यवाद दिनु मन लाग्छ। जति तपाईँकोमा वचन के अरे बास गर्दछ नि, त्यति नै तपाईँलाई आत्मिक गाना गाउन मन लाग्छ। टिकटक गाउनु मन लाग्दैन त्यतिखेर। उनीहरूकोमा बासै परमेश्वरको वचन बास नगरेको कारणले गर्दाखेरि नि अलिकति समस्या भयो भने टिकटक आइहाल्छ, ओह्राली लागेको गाना गाउनु मन लाग्छ। तर यहाँ तपाईँले के देख्नुहुँदछ? बाइबलले के भन्दछ? ख्रीष्टको वचन तिमीहरूमा के गरोस्? प्रशस्तसँगले बास गरोस्। जब वचन बास गर्दछ, बाइबलले के भन्दछ? बुद्धिमान साथ एउटाले अर्कालाई सिकाउने, अरूलाई सिकाउने हुनेछ, अर्ती दिने हुनेछ। अनि बाइबलले के भन्दछ? परमेश्वरको निम्ति आफ्नो हृदयमा भएको, यहाँ बाइबलले के भन्दछ? कृतज्ञता साथ। अर्को भाषाले भने आज विश्वासी अधन्यवादी हुनुको मेन कारण के हो थाहा छ? परमेश्वरको वचन भिजिटर छ, आइतबारको मात्रै, आइतबार मात्रै छ। उसले इनाम पाउँदा पनि के गर्छ? धन्यवाद यीशु। उसले नपाउँदा पनि धन्यवाद यीशु। उसले भन्न छोड्दैन, किनभने ऊ त नि ख्रीष्टको वचनले प्रशस्तसँगले बास गरेको छ। हेर्नुहोस् त, बिरामी भयो भने उसले के भन्छ? Thank you Jesus. ऊ एक्लै हुँदा पनि के भन्छ? टिकटक गाउँदैन, उसले अन्य भाषामा गाउँछ। हालेलुया, हालेलुया। तर मेन प्रब्लम नि आज विश्वासीकोमा के छ? अर्को स्टेटबाट आएको पाहुना जस्तो भएको छ वचन।
ठक्क आइतबार आए, नयाँ छ पास्टर बाबु बाइबल। तर यहाँ तपाईँले हेर्नुहुँदछ भने नि पावलले झेलखानबाट लेख्दैछ यो पत्र। अनि उसले के भन्दछ? ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। जब ख्रिस्टको वचन हुन्छ नि, तिमीहरूमा बुद्धि हुन सुरु हुनेछ। तिमीहरूमा के हुन सुरु हुनेछ? अरूलाई शिक्षा दिन सक्नेछौ, तिमीहरूले अरूलाई अर्थी दिन सक्नेछौ। हामी विश्वासी खालि अर्कोले मात्रै सिकाओस् भन्छ। म अहिले यो जुममा हेर्छु, जसले पनि मलाई प्रचार गर्नुको लागि लाउँछ, मैले पनि म गर्दिनँ। अब त ख्रिस्टको वचन तिमीहरूमा पो रहनुपर्छ, जसले अर्कोले मात्रै सिकाइराख्ने तिमीहरूलाई। अब के अर्को पालिदेखि चर्च आउनु छोड्नु, त्यो भनेको होइन मैले। अब त यो समयमा नि हिब्रूको पत्रले भनेको जस्तै नि, तिमीहरू त दुधे होइन, अब त खँदिलो खाना खान सक्नुपर्ने थियो। अब तिमीहरू त अर्काले सिकाउने होइन, अरूलाई सिकाउने व्यक्ति हुन सक्नु पर्थ्यो। तर आजको विश्वासीहरूकोमा मेन प्रब्लम के छ? न त बुद्धि छ, न त अरूलाई सिकाउन सक्छ, न त अरूलाई अर्थी दिन सक्छ, न त आत्मिकी गानै छ। म देख्छु क्रिस्चियनहरूको आमामामामा टिकटक एकाउन्ट, के साह्रो टिकटक एकाउन्ट। सुन्नुहोस् है। तर यहाँ बाइबलले के भन्दछ? कृतज्ञता साथ उनीहरूले त भजन गाउँछ, धन्यवाद यीशु, धन्यवाद। उसलाई रोग आइरहेछ, धन्यवाद यीशु भन्नु छोड्दैन उसले, किनभने जति यसलाई पानीमा डुबाउँछ नि, यसलाई जति नै यताबाट यताबाट घोच्छु पानी नै झर्छ। हाम्रोमा परमेश्वरको वचन छ भने नि, बिरामले घोच्दाखेरि पनि thank you Jesus, कसैले नबुझ्दा पनि thank you Jesus. ऊ गाना गाउनु छोड्दैन। बाइबलले के भन्छ? ऊ कृतज्ञता साथ स्तुति र भजन गाउनेछ। तर आजको मेन प्रब्लम नै के छ थाहा छ? स्तुति प्रशंसामा हा प्रशंसा भन्दै गाउँछ कि घरमा गयो भने नि टिकटक एकाउन्ट बनाउनु सुरु गरिहाल्छ। त्यही पुरानो त्यो गाना अघि त्यो आत्मिकी गाना कहाँ हटायो हट्यो हट्यो, यी दैलोदेखि नै कहाँ हराउँछ हराउँछ। त्यो चाहिँ किन भएको भने नि, जब वचन चाहिँ नि तपाईँको यो 2 घन्टाको लागिलाई मात्रै नि गेस्ट हुन्छ नि, त्यतिखेर त्यस्तो हुन्छ। तर यहाँ पावलले चाहिँ के भन्दछ? आज्ञा दिँदैछ, परमेश्वरको वचन प्रशस्तसँगले बास गरोस्। सबैले मसँग भन्नुहोस् न आमेन। तपाईँको आत्मिकी गाना फुटेर निस्किनेछ, स्तुति प्रशंसा फुटेर निस्किनेछ, बुद्धिहरू नि, ओ विस्डमहरू, ओ बाइबलले के भन्छ, अर्थीहरू, ज्ञान दिने कुरोहरू चाहिँ फुटेर निस्किनेछ। सबैले मसँग भनौँ न आमेन। अर्को भाषाले भने नि यीशुले के, पावलले के भन्दैछ थाहा छ? बात वा काम जे पनि गर्छ ख्रिस्टको नाममा र परमेश्वर पितालाई धन्यवाद दियो। यो धन्यवाद, अधन्यवादी जीवन कहिले जिउँछ थाहा छ विश्वासीले? आ पास्टरले मलाई गन्दै गनेन। अधन्यवादी जीवन कहिले जिउँछ थाहा छ तपाईँलाई? जब उनीहरूकोमा वचन हुँदैन। वचन छ तर पाहुनाको रूपमा मात्रै छ। तर यहाँ पावलले त पाहुना होइन नि त, बासै गरोस् भन्छ नि त। तपाईँ मेरो घरमा आएर एक वर्ष बास गर्नु भएको छ? छैन नि, होइन? कोही पाहुना अर्काको घरमा एक वर्ष बास गऱ्यो भने यहाँ त सजिलो छ, 911 बोलाइहाल्छ। I don't know this guy, who is this guy? तर को चाहिँ बास गर्छ थाहा छ? त्यही परिवारको सदस्य चाहिँ बास गर्छ। बास गर्ने अधिकार। अनि परमेश्वरको वचन पनि नि हाम्रो जीवनमा बास गर्नुपर्छ। सबैले मसँग भन्नु त आमेन। तपाईँ भन्नुहुन्छ होला बास चाहिँ कसरी थाहा पाउने पास्टर बाबु भन्नुहुन्छ होला। यदि तपाईँको जीवनमा नि यो कुरा देखा परेको छ भने नि परमेश्वरको वचन तपाईँको लागि पाहुना होइन, बासै गरेको छ। बिरामी हुन थाले, कुनै त पास्टर बाबु रातोले पनि काम गरेन, सेतोले पनि काम गरेन, पहेँलोले पनि काम गरेन, केले पनि काम गरेन भनेपछि तपाईँकोमा परमेश्वरको वचन चाहिँ के भयो? पाहुना मात्रै भयो। तर तपाईँकोमा परमेश्वरको वचन चाहिँ बासै गरेको थियो भने चाहिँ के हुन्छ थाहा छ? फुटेर पो निस्किनेछ त। The wisdom will bubble out. नदी फुटेर निस्केको जस्तै नै बुद्धिहरू फुटेर निस्किनेछ। धन्यवादको कुरो, ओहो, म यो धन्यवादको कुरो नि मलाई साह्रो मनपर्छ। मलाई तपाईँलाई म बताउँ, मैले नेपालीमा प्रार्थना नगरेको धेरै भएको छ, अङ्ग्रेजीमा पनि प्रार्थना नगरेको धेरै भएको छ। मेरोमा बिहान नि प्रभु मलाई घर देऊ, यो देऊ, कसैको प्रार्थनै आउँदैन मलाई। म खालि अन्य भाषामा मात्रै प्रार्थना गर्छु, खालि अन्य भाषामा मात्रै प्रार्थना, किन मलाई यो देऊ त्यो देऊ, मलाई त्यो छँदै छैन, मैले पाइसकेको छु भनेर धन्यवाद मात्रै दिने हो। किनभने जसकोमा वचन छ नि, गिभ मी गिभ मी होइन, उनीहरूले गिभ मी प्रार्थना गर्दैन, उसले यीशुलाई पो धन्यवाद गिभ गर्छ। हालेलुया। तपाईँले याद गर्नुहोस्, तपाईँको प्रार्थनामा देऊ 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 भन्ने मात्रै प्रार्थना छ भने नि तपाईँकोमा परमेश्वरको वचनले बास गरेको रहेन रहेछ। यहाँ बाइबलले के भन्दछ? धन्यवाद चाहिँ फुटेर निस्किनेछ। सबैले मसँग भनौँ न आमेन। म यो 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 अध्ययन गर्दै गर्दाखेरि नि म यसो विचार गरेको क्या, मैले अर्कै खालको यो स्पन्ज खोजेको थिएँ, तर यो यसलाई नि जति पानीमा डुबायो भने नि हावा आउँदाखेरि पनि यो पानी नै बरु बाहिर निस्किन्छ। त्यस्तै नै हाम्रोमा परमेश्वरको वचन छ भने, बास गरेको छ भने चाहिँ नि कसैले तपाईँको विरोध गर्दाखेरि पनि तपाईँले नि आराधना गर्नु छोड्दैन। साँच्चै नै भनेको मैले तपाईँलाई, चर्च आउनु छोड्दैन, तपाईँ दसवंक दिनु छोड्दैन, तपाईँलाई अभाव हुँदाखेरि पनि प्रार्थना गर्नु छोड्दैन, तपाईँ प्रभुलाई महिमा दिन छोड्दैन, किनभने तपाईँकोमा परमेश्वरको वचन बास गरेको कारणले गर्दा पाउन होइन, बास गरेको छ। सबैले मसँग भनौँ आमेन। उसकोमा के हुन्छ थाहा छ? जब जब उसलाई नि उसको जीवनमा नि त्यो प्लेन टर्बुलेन्समा परेको जस्तो हुन्छ नि, गुडुडुडुडुडु हुन्छ नि माथि, आकस्मिक के अरे तपाईँलाई चुनौतीहरू आउँदाखेरि पनि तपाईँकोमा के हुन्छ थाहा छ? आत्मिक भजनहरू नदी फुटेको जस्तै फुट्न थाल्नेछ। उसलाई समस्या हुँदाखेरि ऊ फुर्रो कुदेर अर्काकोमा जाँदैन, ऊ के गर्न थाल्छ थाहा छ? गाउन थाल्छ, ऊ आराधना गर्न थाल्छ। ऊ यो व्यक्तिले नि, म तपाईँलाई आज एउटा कुरो म जोड दिन चाहँदछु। धेरै पटक हामी प्रार्थना के को लागि गर्छौँ थाहा छ? समस्यामा पर्ने बित्तिकै प्रार्थना गर्न थाल्छ। तर वचन चाहिँ छ भने नि प्रार्थनाभन्दा पनि ज्यादा उसले आराधना गर्न थाल्छ। किन थाहा छ? किनभने यहाँ बाइबलले के भन्दछ, उसले वचन बास गरेको कारणले गर्दाखेरि नि उसले चाहिँ के गर्नेछ? भजन र स्तुति गाउनेछ। अनि बाइबलले के भन्दछ यहाँ? आत्मिक गानाहरू गाउनेछ भनेको छ। स्पिरिचुअल सङ, स्पिरिचुअल सङ, उसले आत्मिक गाना गाउनेछ। सबैले मसँग भनौँ आमेन। मेरो तपाईँलाई आजको दिनमा के उत्साह छ भने नि, तपाईँको हृदयमा परमेश्वरको वचन प्राप्त के अरे बास गरेको छ भने नि कृतज्ञता तपाईँको हृदयबाट फुटेर बाहिर निस्किनेछ। सबैले मसँग भनौँ न आमेन। आनन्द फुटेर निस्किनेछ। सबैले मसँग भनौँ न हालेलुया। त्यति मात्रै होइन, आनन्द मात्रै फुटेर निस्किँदैन, कृतज्ञता धन्यवादको कुरो मात्रै फुटेर निस्किँदैन। अब तपाईँकोमा परमेश्वरको वचन छ भने नि अरूलाई तपाईँले नि सिकाउन सक्नुहुन्छ। यो मैले भनेको होइन, यो बाइबलले भनेको। यहाँ बाइबलले के भनेको छ? ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गर, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ। आज अर्ती दिनको लागि हामी नै गइराख्नुपर्छ, पास्टर लिडरहरू नै। तपाईँ आफै नै अरूलाई दिन थाल्नुहोस् न। अब घर घर गएर दिनु थाल्नु भनेको पनि होइन फेरि। तर कसैले तपाईँलाई अर्ती खोज्ने बित्तिकै नि कुनै त म पास्टरलाई कल गर्छु भन्दैन, उसले फुटेर निस्किनेछ। मैले परमेश्वरको वचनबाट सिकेको छु, मैले परमेश्वरको वचनबाट जानेको छु, मेरोमा परमेश्वरको वचनबाट यो सोल्युसन छ। भाइ यो गर, बहिनी यो गर, आमा यो गर, बाउ यो गर, उनले भन्न सुरु गर्छ। किनभने ख्रीष्टको वचन चाहिँ उसमा प्रशस्तसँगले बास गरेको छ। सबैले मसँग भनौँ न आमेन। सबैले भनौँ न आमेन। अर्को भाषाले भन्यो भने नि, जसकोमा ख्रीष्टको वचन छ नि, वचनले उसलाई के गर्छ थाहा छ? आत्मिकी जुका हो। जुका कस्तो हुन्छ थाहा छ? अर्कामै टाँसिरहेको छ। अलिकति समस्या पर्यो, प्रार्थना गरिदियो होला। प्रार्थना गर्नु बाँड्नु राम्रो हो, तर जुकै जस्तो अर्कासँग टालिनु त राम्रो होइन नि त हौ। तपाईँलाई वचनले चाहिँ नि आत्मिकी जुकाबाट नि परिपक्व विश्वासी बनाउनेछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। जसरी कारलाई नि ग्यासले के गर्छ थाहा छ? अगाडि बढ्नका लागि सहायता गर्छ। कारलाई के गर्छ? ग्यासले अगाडि बढ्नका लागि सहायता गर्छ। त्यसरी नै परमेश्वरको वचनले पनि तपाईँलाई एउटा लेभलदेखि नि अर्को लेभलमा जान सहायता गर्नेछ। तपाईँकोमा परमेश्वरको वचन छ भने बुद्धिको भण्डारण हुन सुरु गर्नेछ। तपाईँकोमा परमेश्वरको वचन छ भने नि प्रशस्तसँगले बास गरेको छ भने तपाईँ अरूलाई शिक्षा दिन सुरु गर्नुहुनेछ। तपाईँ अरूलाई अर्ती दिन सुरु गर्नुहुनेछ। तपाईँकोमा नरकै जस्तो समस्या आउँदाखेरि पनि तपाईँकोमा स्तुति प्रशंसाको कुराहरू निस्किनेछ। आत्मिकी गानाहरू गाउन थाल्नुहुनेछ। जस्तै साह्रो पर्दाखेरि पनि तपाईँले Thank you Jesus भन्न छोड्नुहुन्न। जसले thank you Jesus भन्दैन नि बिरामी हुँदाखेरि पनि, उसकोमा परमेश्वरको वचन चाहिँ नि पाउन मात्रै छ। किनभने यहाँ बाइबलले के भन्दछ? हो, बाइबलले के भन्दछ? कुरा वा काममा जे पनि गर्छ, यो 16 र 17 पद जोडिएको छ। अनि पहिला यो चाहिँ अहिले पदमा भएको, तर पाउलले लेखेको समयमा यो 16 पद, यो 17 पद, यो 18 पद भनेको होइन। यो पछि परमेश्वरको दासहरूले, बाइबल विद्वानहरूले यिनीहरूले यो पदहरूलाई छुट्याएको। तर जब पनि यो पद नै पाउलले लेख्दै गर्दाखेरि यो 16 र 17 पद 18 पद चाहिँ जोडिएको थियो। अर्को भाषाले भन्यो भने जसकोमा परमेश्वरको वचनले बास गरेको छ नि, उसले चाहिँ नि काम वा बात जे पनि गर्छ नि, उसले पास्टरको नाममा गर्दैन, उसले चर्चको नाममा गर्दैन, उसले येशूको नाममा मात्रै गर्दछ। उसले के गर्दछ? उसले सबै परिस्थितिमा बाइबलले के भन्दछ? ऊ धन्यवाद चढाउँछ। कसलाई? प्रभु येशू ख्रिस्टको नाममा परमेश्वर पितालाई। सबैले मसँग भन्नु आमेन, हालेलुया। अर्को भाषाले भने परमेश्वरको वचनले नि तपाईँलाई नि अब माग्ने विश्वासीबाट के बनाउँछ थाहा छ? आराधना गर्ने विश्वासी बनाउँछ। सबैले मसँग भन्नु न आमेन। के बनाउँदछ अरे? आराधना गर्ने विश्वासी। अनि म यो खण्ड पढ्दै गर्दाखेरि पावलभन्दा अर्को व्यक्ति को छ होला र यो कुरोलाई स्पष्टसँगले भन्न सक्ने? तपाईँले बाइबलमा पढ्नुभयो भने जब प्रेरित 16 अध्यायमा फिलिपी भन्ने जग्गामा पावल र सिलासले प्रचार गर्दै आउँछ, एउटा स्त्री जसको नाम लिडिया हो, लिडियाले केही दिन चाहिँ त्यो आफ्नै घरमा बस्नको लागि अनुरोध गर्दछन्। पावल र सिलास चाहिँ प्रार्थना गर्नको लागि सभाघरमा जाँदै गर्दाखेरि एउटा ठिटी जसले जोखाना हेरेर आफ्नो मालिकलाई पैसा दिने गर्थ्यो, कमाउने गर्थ्यो, प्रफिट कमाउने गर्ने गर्थ्यो, यो ठिटीले चाहिँ पावल र सिलासलाई पछ्याएको पछ्याइ गर्यो। ओ जो के अरे यो प्रभुको दासहरू ले प्रचार गरेको यीशुमा चाहिँ मुक्ति छ भनेर धेरै दिनसम्म पछ्याउँदाखेरि पावलले यस्तो फर्केर चाहिँ येशूको नाममा भूतात्मा तिमीबाट निस्कियोस् भन्दाखेरि यो ठिटी चाहिँ भूतात्माबाट छुटकारा पायो। अनि बाइबलले के भन्दछ भने नि, यसको मालिक चाहिँ साह्रै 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 रिसायो। अनि जब रिसायो बाइबलले के भन्दछ, सहरमा उसले घिसार्दै लिएर गएको छ। अनि जब घिसार्दै लिएर गयो नि, अनि बाइबलले के भन्दछ भन्दाखेरि अब उच्च शासकको अगाडि पुग्दछ। आउनुहोस् न, हामी प्रेरित 16 अध्यायमा जानेछौँ। अब यहाँ परमेश्वरको वचनले के भन्दछ? प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायको 22देखि हामी 24सम्म पढ्नेछौँ। प्रेरित 16 अध्यायको 22देखि 24 पदसम्म हामी पढ्नेछौँ। पाउनुभयो? पाउनुभयो भने हामी एकसाथ पढ्नेछौँ। रेडी? 1 2 3 गो। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए र तिनीहरूलाई छडी लगाउन आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरू झ्यालखानमा हालिदिए। झ्यालखानका हाकिमहरूले यी कैदीहरूलाई कडा निगरानीमा राख्नु हुकुम दिए। 24ले भन्दछ, यस्तो हुकुम पाएर उनीहरूले तिनीहरूलाई झ्यालखानको भित्र भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्ग्रा ठोकेर राखिदिए। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि यहाँ बाइबलले के भन्दछ, हाकिमले पावल र सिलासको चाहिँ के गरिदिएको छ, लुगा च्यातिदिएको छ। अनि हाकिमले रडले कुट्नका लागिलाई, तपाईँले नेपाली बाइबलमा छडी भनेको छ। छडी भनेको के हो थाहा छ? एउटा सानो सिङ्का या दुर्बल हो। तर इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने नि यहाँ बाइबलले के भन्छ, रड भनेको छ। उनीहरूलाई फलामको रडले हिर्काउनका लागिलाई आज्ञा दिएको छ। अनि यहाँ बाइबलले के भन्दछ भने तपाईँले 23 पदमा पढ्नुभयो भने तिनीहरूले निकै छडी लगाइसके पश्चात बाइबलले के भन्दछ, तिनीहरूलाई झ्यालखानमा हालिदिए। तर तपाईँले यही कुरोलाई, छडी भन्ने कुरोलाई अङ्ग्रेजी बाइबलमा पढ्नुभयो भने स्ट्राइप भनिएको छ। अनि धेरै बाइबल विद्वानहरूले के भन्छ, 40 कम 1 कोरा मैले खाएको छु भनेर पावलले कोरिन्थीको मण्डलीलाई गवाही दिँदै गर्दाखेरि नै धेरै बाइबल विद्वानहरूले के भन्ने गर्ने गर्छन्, यही समयमा उसले 40 कम 1 कोर्रा खाएका हुन् भन्ने विश्वास गर्दछ। यदि उसले कोर्रा खाएको पनि पहिले रडले हिर्काएको छ अनि कोर्रा लगाइएको छ। अब लुगामा कसैले डन्ठीले हान्यो, रडले हान्यो भने पनि अलिकति सेफ त हुन्छ नि त, तर नाङ्गै पो त हो प्रिय, नाङ्गै। नाङ्गैको समयमा बाइबलले के भन्दछ, उनीहरूलाई कुटेर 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 कुटेर, इङ्ग्लिस बाइबलमा पढ्नुभयो भने नि they threw, यहाँ हालिदियो भनेको छ। They threw, उनीहरूले के गर्यो होला थाहा छ? म कल्पना गर्छु पावल र सिलासलाई नि लुइँ लुइँ 1 2 3 यहाँ फ्यालिदियो, फ्यालिदियो। उनीहरूको शरीरबाट रगतै रगत आइरहेको छ, शरीर सुन्निएको छ, आइ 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 भइरहेको छ, यतैबाट रगत उतैबाट रगत। त्यो समयमा चाहिँ नि तपाईँले देख्नुहुँदछ भने बाइबलले के भन्दछ, तिनीहरूलाई चाहिँ भित्र राख्यो। इङ्ग्लिसले भन्दछ इनर प्रिजन। इनर प्रिजन भनेको के हो थाहा छ? जहाँ लाइट आउँदैन। ओ अर्को स्लाइडमा जाउँ त भाइ हामी। यहाँ मैले एउटा नक्सा यहाँ लाइट आएको देखाएको छ, तर यिनीहरूलाई चाहिँ के गर्यो थाहा छ? खुट्टामा ठिङ्ग्रा लगाइयो, हातमा ठिङ्ग्रा लगाइयो। अनि तपाईँले अलिक तल पढ्नुभयो भने के हुँदछ, उनीहरूलाई चेन पनि लगाइएको थियो, यताबाट रगत आइरहेको थियो। ओ के अरे त्यो रडले हिर्काएको कारणले, कोर्रा लगाएको कारणले गर्दाखेरि चाहिँ, ओ मान्छेले उनीहरूलाई पिटेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूकोमा कारण थियो। उनीहरूले के गर्न सक्थे थाहा छ? गनगन गर्न सक्थे। उनीहरूले नि लिडिया जसले नि उनीहरूलाई आग्रह गरे नि यहाँ बस्नुहोस् भनेर, लिडियाको विरुद्धमा गनगन गर्न सक्थे, यीशुको बारेमा गनगन गर्न सक्थे यिनीहरूले। तर बाइबलले के भन्दछ थाहा छ? उनीहरूकोमा वचन थियो नि त, वचन बास गरेको थियो। उनीहरू ठिङ्ग्रामा हुँदाखेरि पनि बाइबलले के भन्दछ? 25 र 26 ले के भन्दछ? अब उनीहरूले एका रात टिकटक बनाउन थालेनन्, एका रात उनीहरूले गनगन गर्न थालेनन्, एका रात उनीहरूकोमा परमेश्वरको वचन भएको कारणले गर्दा बाइबलले के भन्दछ यहाँ? तर आधा राततिर त पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको वचन गाइरहेका थिए। समस्यामा पर्दा नि जसकोमा वचन छ नि उनीहरूको जीवनबाट नि भजनहरू फुटेर बाहिर निस्किन्छ। हालेलुया। के निस्किनेछ अरे? भजनहरू। पावलभन्दा अर्को कुन चाहिँ उत्तम व्यक्ति हुन्थ्यो यो कुरा भन्नका लागि? हेर्नुहोस् त, ऊ त समस्यामा छ, रगत आइरहेको छ यतैबाट, ओ उसको के अरे उसलाई रडले हिर्काएको छ, उसलाई भित्र प्रिजनमा राखेको छ, बाहिर कसैले आवाज सुन्दैन। अनि बाइबलले भन्दछ उनीहरूलाई ठिङ्ग्रा, ठिङ्ग्रा किन लगायो थाहा छ? उनीहरू नभागोस् भनेर होइन, धेरै सजाय दिनुको लागि। किनभने अलरेडी कुटेको व्यक्ति कहाँ भाग्छ, रडले कुदेको व्यक्ति कहाँ भाग्छ? तर अझै धेरै सजाय दिनुको लागि ठिङ्ग्राले बाँधिरहेको थियो, उनीहरू बसिरहेको थियो। हो, उनीहरू सक्ने अवस्थामा थिएन। हो, उनीहरूलाई सहायता गर्न पनि कोही सक्ने अवस्था थिएन। तर बाइबलले भन्दछ, हो, उनीहरूकोमा परमेश्वरको वचन नि गेस्टको रूपमा थिएन, परमेश्वरको वचन नि बास गरेको थियो। अनि मध्यरातमा कसैले उनीहरूको आवाज नसुन्दाखेरि पनि उनीहरूको हृदयबाट भजनको कुरा निस्क्यो, उनीहरूको हृदयबाट प्रार्थनाको कुरा निस्क्यो। जब उनीहरूको हृदयबाट प्रार्थनाको कुरो बाहिर निस्किँदै गर्दाखेरि, भजनको कुरो बाहिर निस्किँदै गर्दै गर्दाखेरि चाहिँ नि स्वर्गीय पनि चुप लागेर बस्न सकेन। को मान्छे वचन बास गरेको छ भने कसरी थाहा पाउने थाहा छ? समस्यामा नि उसले गाउन सक्छ कि सक्दैन। पावल र सिलासले चाहिँ नि समस्यामा पनि गाउन सक्थ्यो, किनभने पावलले अलरेडी कलासीको मण्डलीलाई के भनेको थियो? वचन चाहिँ बास गर्यो भने नि तिमीहरूको हृदयबाट कृतज्ञताहरू फुटेर निस्किनेछ, तिमीहरूको हृदयमा के निस्किनेछ? आत्मिक भजनहरू गाउन थाल्नेछ। त्यो अटोमेटिकली सुरु हुन्छ हौ, अटोमेटिकली सुरु हुन्छ। यहाँ हेर्नुहोस् त, जो स्पन्जमा नि मैले पानी राखेको छु नि, यसलाई जति मैले थिचेँ भने पनि के भन्छ थाहा छ? पानी झर्न थाल्छ, पानी झर्न थाल्छ। त्यसरी नै परमेश्वरको वचनले बास गरेको छ भने नि स्तुति प्रशंसा गर भन्नै पर्दैन, उसले गर्न थाल्छ, गर्न थाल्छ। आज स्तुति प्रशंसामा मान्छेलाई ठेलेर किन स्तुति प्रशंसा गर्न लाउनुपर्छ थाहा छ? कतिजनालाई यस्तो मलाई कोयर ग्रुपमा राखेको भए पो म खतरा प्रेज एन्ड वर्सिप गर्थेँ। जब वचन हुँदैन नि त्यस्तो सोचाइ आउँछ। वचन चाहिँ हुन थाल्यो भने नि तपाईँलाई अगाडि आउने मौका पाओस् कि नपाओस्, तर तपाईँले स्तुति प्रशंसा गर्न लाग्नुहुनेछ। सबैले मसँग भनौँ न हालेलुया। मलाई मन परेको कुरो नि पावल र सिलासकोमा कोयर डाइरेक्टर थिएन। सी थिचा थिचा गिटार ल्याऊ ल्याऊ, ड्रम बजाऊ बजाऊ, लाइभ गर गर। बाइबलले भन्छ भित्र त कुनामा राखेको थियो, ठिङ्रा लगाउँदा कता गिटार, चेनले बाँधेको छ। तर जसको समस्यामा नि मुख बन्द हुँदैन नि, स्वर्गीय पनि बन्द हुँदैन त्यो व्यक्तिको लागि। हालेलुया, हालेलुया, हालेलुया। पाउल र सिलासले नि आफ्नो हृदयमा परमेश्वरको वचन, आजदेखि यो याद गर्नु के, जसले गनगन गर्छ नि समस्यामा वचन रहेन रहेछ। तपाईँलाई थाहा छ, पैसा छ भने तपाईँलाई के गर्छ? एप्पल पनि किनेकै छ, लुगा पनि किनेकै छ, इबेबाट, गुच्ची, के अरू, एडिडास, एमके, हो, किनभने यसले मद्दत गर्छ नि, तपाईँलाई सक्षम बनाउँछ नि। जब वचन हुन्छ नि तपाईँलाई आराधना गर्ने सक्षम बनाउँछ। सबैले मसँग भन्नु त आमेन। तपाईँ आराधना गर्नु सक्दैन नि, तपाईँकोमा वचन रहेन रहेछ। कतिजना नि यस्तो आँखा बन्दाखेरि नि कसलाई सोचिरहेको हुन्छ, सोचिरहेको हुन्छ। यहाँ कतिजनाले अघि फिल्म अड्काइरहेर आएको होला, सोचिरहेको छ पास्टर बाबु कति लामो गयो आज छे भनेर। उसलाई फिल्मको किन कुरा आउँछ थाहा छ? उसकोमा परमेश्वरको वचनै छैन नि त। परमेश्वरकोमा वचन हुने भने नि पास्टर बाबु हुन्छ प्रचार गरौँ न, यसको पछाडि पनि प्रेज एन्ड वर्सिप गरौँ न भन्ने हुन्थ्यो। हालेलुया, हालेलुया। यो कोरोना भाइरसको समयमा म मान्छेले तर तरको कुरा गरेको सुन्छु, तर मैले कहिले गरेको देख्नु भएको छ? हत्तेरिका हो नि हो, अब त केही हुँदैन नि हो। जसकोमा वचन छ नि कोरोना भाइरसमा पनि त्यसलाई आराधना गर्नुबाट कसैले रोक्दैन। सबैले मसँग भन्नु न आमेन। कोरोना भाइरसभन्दा खतरा सिचुएसनमा थिए त हौ पाउल र सिलास त। अब उनीहरू बाहिर आउँछ कि आउँदैन ग्यारेन्टी नै छैन। हामी त ग्यारेन्टी छ नि त, आफ्नै एपार्टमेन्ट छ, आफ्नै घर छ, आफ्नै कार छ, कोरोला भए पनि। हालेलुया। म तपाईँलाई आजको दिनमा के चुनौती गर्न चाहन्छु भने नि, जसरी यो स्पोन्जले नि पानी चुस्छ नि, अनि उसलाई जति स्क्विज गर्दाखेरि पनि पानी नै बाहिर आउँछ। आज तपाईँकोमा आफ्नै हृदयमा हेर्नुहोस् क्या, के तपाईँ खाली हुनुहुन्छ? अबदेखि परमेश्वरको वचन तपाईँलाई म एउटा च्यालेन्ज गरौँ, समस्या हुँदाखेरि नि प्रार्थना गरिदिनु ल भन्यो भने पनि नि निकै डेन्जर हो। पाउल र सिलासले नि प्रार्थना मात्रै गरेन, गिमी गिमी यो चेन हटाइदेऊ, यो ठिङ्ग्रा हटाइदेऊ, यो कालो कोठाबाट बाहिर निकालिदेऊ मात्रै भनेन। उनीहरूले प्रार्थना गर्दा गर्दै नि कहिले उनीहरू स्तुति प्रशंसा गर्न लागे थाहै भएन उनीहरू। सबैले भन्नु त आमेन। हाम्रो प्रार्थनामा thank you भनेर कहिले प्रार्थना हुन्छ? हुँदैन। हुन्छ हाम्रो प्रार्थनामा thank you भन्ने त प्रार्थनै हुँदैन हाम्रो त। सञ्जीव दाजुले भन्नुहुन्छ give me give me my name is Jimmy स्टाइलको प्रार्थना हुन्छ। तर म आज तपाईँलाई नि त्यो जिमी स्टाइलको प्रार्थना होइन, प्रार्थना गर्दा गर्दै नि प्रभुलाई आराधना गर्ने व्यक्ति। हालेलुया। म पहिला 7-Elevenमा काम गर्दाखेरि oh you're so happy भन्थ्यो क्या। अनि मैले सोधेँ किन हौ, कसरी लाग्यो तँलाई ह्याप्पी छु भनेर? किनभने you're singing अरे। म त ह्याप्पी भएर सिङ्गिङ भएको होइन नि, म त वचन भएको कारणले त्यतिकै फुटेर निस्केको। आज म देख्ने गर्ने गर्छु कि क्रिस्चियनहरूको टिकटक यति एकाउन्ट रहेछ, मलाई त थाहै थिएन। लु यो टिकटक भन्ने कुरो पनि यो डोनाल्ड ट्रम्पले बन्द गर्ने कुरो गर्दाखेरि मात्रै अलिक चासो आएको, अलिक चासो आएको। तर मैले तपाईँलाई बताउन चाहेको कुरो के हो भने नि, जब हामी वचन हुन्छ नि, हामीलाई टिकटक एकाउन्ट बनाउनु पर्दैन। हामीलाई त्यो युट्युबमा फेसबुकमा हेर्ने गर्छु, अहिले खाएकै मात्रै फोटो हाल्छ विश्वासीहरूले। किन हाल्छ थाहा छ? वचन छैन नि। वचन नभएपछि त्यही त चाहियो नि त। यो बाइबलले के भन्छ? अरूलाई सिकाउने कुरो हाल्दैन उनीहरूले, बुद्धिको कुरो हाल्दैन, खालि खाएर यत्रो पेट भएको मात्रै हाल्छ। उनीहरूले आत्मिक गाना वर्सिप गरेको लाउनु नि, खालि खाएको लाउँछ। अनि pray for me I'm getting diabetes भन्छ। पहिला चाहिँ खाएको खाएकै गरेको कारणले। त मैले तपाईँलाई किन यो चुनौती दिँदैछु भने नि, खानु पाप भनेको होइन नि, पाप गर्नुभयो भनेको चाह्यो भनेको होइन, खानुपर्छ, रमाइलो गर्नुपर्छ। म थाहा पाइहाल्छु क्या कसको हृदयमा के छ धेरै कुरा, उसको फेसबुक हेर्दै थाहा हुन्छ, हेर्दै थाहा हुन्छन्। हाम्रो ससुराली घरमा जानुभयो भने प्रभुको काम गर, प्रभुको काम गर, प्रभुको काम गर, प्रभुको काम गरेको मात्रै लगाऊ फेसबुकमा, यही कुरोहरू मात्रै सुन्न पाउँछ। किनभने जब जब नि हाम्रोमा वचन छ नि, स्तुति गाना गाउनु मन लाग्छ, हामी प्रभुलाई धन्यवाद दिनु मन लाग्छ। हाम्रोमा नि त्यो तपाईँलाई थाहा छ, यस्तो स्क्विज गर्नुहोस् त कतिवटा बोटललाई के हुन्छ, त्यो फुटेर बाहिर निस्किन्छ पानी। त्यस्तै नै हाम्रोबाट पनि फुटेर बाहिर निस्किन्छ धन्यवादको कुरोहरू, स्तुति गानको कुरोहरू फुटेर बाहिर निस्किन्छ। सबैले मसँग भनौँ न आमेन। मलाई यो पढ्दै गर्दाखेरि नि साह्रो मन परेको कुरो चाहिँ नि, पावल र सिलासको नि यतैबाट रगत आइरहेको थियो, तर पनि उनीहरूले गाना गाए, स्तुति प्रशंसा गरे। कोही डाइरेक्टर छैन, ऊ क्यामेरा पनि छैन, लाइट पनि छैन, लाइट पनि छैन। आज हाम्रो कति लाइट लगाएर पनि केही छुटकारा हुँदैन। कति प्रार्थना गर्छ, प्रार्थना गरेर भित्तै फुट्ने खालको प्रार्थना गर्छ। आफू त डिस्टर्ब गरे गरे, अर्को भित्र रुममा सुत्ने मान्छेहरू पनि डिस्टर्ब भइरहन्छ। तर मेरो चाहना चाहिँ के हो भने नि, कसले हो भन्दा फेरि प्रार्थना गर्नेलाई विरोध गर्नु भनेको होइन नि फेरि। तर मैले बताउन चाहेको कुरो के हो भने नि, यदि तपाईँ र म नि प्रार्थना गर्दा गर्दै स्तुति प्रशंसा गर्न लाग्यौँ भने नि, त्यसले चाहिँ नि स्वर्गीय कहिले पनि चुप लाग्दैन। सबैले मसँग भन्नु त आमेन, चुप लाग्दैन। सबैले भन्नु हालेलुया। तपाईँले बाइबलमा हेर्नु भने नि अचानक त्यहाँ भुइँचालो आएको छ, अचानक भुइँचालो आएको छ। अनि मैले बाइबल मजाले पढ्दै गर्दाखेरि नि त्यो अरू कैदीको पनि चेन फुस्किएको रहेछ। अहिले विश्वासीको त आफ्नो त फुस्किँदैन फुस्किँदैन, आफ्नै भएको चेन पनि अर्कोलाई सारिरहेको छ, सारिरहेको छ। तर यहाँ बाइबलमा हेर्नु भने पावल र सिलासले आराधना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हाम्रो के हुन्छ थाहा छ? आराधना गरेपछि के हुन्छ? अब शान्त भाइ त 20 मिनट गयो, 25 मिनट, पास्टर भाइले पनि आज त के आँखा खोलेर भनेन के हो? तर आराधना गर्दा गर्दै नि तपाईँले परमेश्वरको छुटकारालाई देख्न सुरु गर्नुहुनेछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। धन्यवाद। धन्यवादको कुराहरू फुटेर निस्क्यो भने नि याद गर्नु कि परमेश्वरको वचन नि तपाईँकोमा पाहुनाको रूपमा होइन, बासै गरेको रहेछ, बासै गरेको रहेछ। सबैले मसँग भन्नु त आमेन। कहिले चाहिँ यो पोसिबल हुन्छ थाहा छ? कहिले चाहिँ पोसिबल हुन्छ? जब तपाईँकोमा परमेश्वरको वचन कम्ती होइन। अब कतिजनाले के भन्छ थाहा छ? पास्टर मलाई पनि वचन त थाहा छ नि। थाहा होइन क्या, बास गर्नु पर्यो के। एकजना सानो छोराले प्रार्थना गरेछ, 1 feet below, 1 feet below भन्छ अरे। अनि आमाले एक दिन सोधे, ऐ छोरा के 1 feet below, 1 feet below? अनि छोराले भने मेरो बाउलाई परमेश्वरको वचन दिमागमा सबै थाहा छ, तर त्यही वचन चाहिँ हृदयमा आएको छैन, 1 feet below, 1 feet below भन्दा। किनभने बास चाहिँ जब हृदयमा गर्न थाल्छ नि, हृदयबाट नि धन्यवादको कुरो निस्किन्छ, हृदयबाट स्तुति प्रशंसाको कुरा निस्किन्छ, हृदयबाट अन्य भाषामा प्रार्थना गर्न लाग्दछ, हृदयबाट। हेर्नुहोस् त, मैले हेरेको घर कुन चाहिँले अस्ति साइन गरेर लगिसक्यो। अस्ति डुल्दै गएको त ओहो अर्को पो बास गर्न थालिसकेछ। गनगन गर्ने ठुलो चान्सेस हुन्छ नि होइन? जब तपाईँलाई गनगन सुरु भयो भन्यो भने नि कतै मेरोमा परमेश्वरको वचन त कम्ती भएन। तपाईँलाई थाहा छ एकजना मान्छेले के गर्यो, त्यही लुगा लगाएको लगाइ गऱ्यो भने ए यसकोमा पैसा कम्ती भएछ, हो कि होइन भन्नुहोस् त?
पैसा कम्ती भएछ। तपाईँ आत्मिकी के अरे शरीरमा धनी हुनुको लागि के गर्नुपर्छ? पैसा कमाउनुपर्छ। तर आत्मिकी धनी हुनुको लागि के गर्नुपर्छ? परमेश्वरको वचन भण्डारण गर्न सुरु गर्नुपर्छ। सबैले मसँग भन्नु आमेन। जब कम्ती हुन थाल्छ नि, कम्ती हुन थाल्छ, के हुन थाल्नु पर्यो? कमाएर थप्न थाल्नु पर्यो। जब तपाईँकोमा नि कम्ती हुन थाल्छ नि धन्यवाद दिने कुरो, अब तपाईँकोमा परमेश्वरको वचन भण्डारण गर्न सुरु गर्न थाल्नु पर्यो। सबैले मसँग भन्नु आमेन। पाउल र सिलासले प्रशंसा गर्दै, स्तुति प्रशंसा गर्दा गर्दै गर्दा गर्दै चेन कहिले खुल्यो खुल्यो। सबैले मसँग भन्नु न आमेन। उनीहरू मात्रै खुलिएन, अरू पनि खुलिएको छ। मेरो आज तपाईँलाई चुनौती चाहिँ के छ भने नि, जसरी यो स्पन्ज नि, जसरी यो चाहिँ नि पानीमा डुब्यो भने चाहिँ नि, पानी चाहिँ यो भित्र पस्यो भने चाहिँ नि, जे गर्दाखेरि पनि के निस्किन्छ बाहिर? उसकोमा भित्र भएको कुरो नै निस्किन्छ। अनि तपाईँकोमा परमेश्वरको वचन छ भने चाहिँ बुद्धि निस्किनेछ, तपाईँ अरूलाई सिकाउन थाल्नुहुनेछ, अरूलाई अर्ती दिन थाल्नुहुनेछ, तपाईँ भजन र स्तुति गाना गाउन थाल्नुहुनेछ, तपाईँ आत्मिकी गाना गाउन थाल्नुहुनेछ, तपाईँ यीशुको नाममा सबै कुरा गर्न थाल्नुहुने। भेटी दिँदा पनि यीशुको नाममा दिनुहुन्छ। हो, त्यहाँ तपाईँले भ्याक्युम लाउँदा पनि यीशुको नाममा, पास्टरको नाममा होइन, चर्चको नाममा होइन, तपाईँले क्यामेरा चलाउँदा पनि यीशुको नाममा, हो एडिटिङ गर्दा पनि यीशुको नाममा, हो स्लाइड बनाउँदा पनि यीशुको नाममा, हो सफा गर्दा पनि यीशुको नाममा, हो अरूभन्दा अगाडि नै आउँदा पनि यीशुको नाममा। उसले काम या जे पनि गर्छ उसले यीशुको नाममा गर्छ। अनि त्यति मात्रै होइन, उसकोमा धन्यवादको जीवन हुन थाल्दछ। आज गएर मजाले पढ्नुहोस्, के म अरूलाई सिकाउँदैछु? छैन। के म अरूलाई अर्ती दिँदैछु? छैन। के म धन्यवाद दिँदैछु प्रभुलाई? छैन। के म आत्मिकी गाना गाउँदैछु? छैन। के म स्तुति प्रशंसा गर्दैछु? छैन। यदि छैन भने नि टिक लाउँदै गर्नुहोस्। अनि टिक लाउँदै गर्दाखेरि मेरोमा परमेश्वरको वचन चाहिँ पाहुनाको रूपमा मात्रै रहेछ, बास गरेको रहेन रहेछ। बास गर्न थाल्यो भने यो कुरा देख्न सुरु हुनेछ। प्रभुको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिउँ। इजिली थाहा हुन्छ कसकोमा परमेश्वरको वचन बास गरेको छ र कसकोमा वचन चाहिँ पाहुनाको रूपमा छ। पाहुनाको रूपमा हुँदाखेरि के गर्छ उसलाई? अलिकति भनेको जस्तो भएन भने मुख फुकालेर बम जस्तो पड्किन्छ। वचन छैन। पाउल र सिलास वचनभित्र थियो, समस्यामा पनि के गर्न थाल्यो? स्तुति प्रशंसा गर्न थाल्यो। हालेलुया। आउनुहोस्, हामी हाम्रो पाउमा उभिनेछौँ। मलाई थाहा छैन यो वचनबाट तपाईँ कतिको आशिषित हुनुभयो, तर म यो आशा गर्दछु तपाईँलाई परमेश्वरको वचन बास गर्दै गर्दाखेरि आत्मिकी अरबपति मात्रै होइन, तर तपाईँलाई के बनाउँछ थाहा छ? स्तुति प्रशंसा गर्ने व्यक्ति बनाउनेछ, तपाईँलाई प्रभुलाई धन्यवाद दिने व्यक्ति बनाउनेछ।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।